25 गते साउन 25 गते 2081 अर्थात् 9 अगस्त 2024। आजका यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू र अतिथिज्यूहरू, यहाँ व्यासमा आसीन यसै सेरोफेरो अथवा यसै समाजका बुद्धिजीवीहरू र यहाँ अगाडि मञ्चमा बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा गण्डकी प्रदेशका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा यो क्रान्तिकारी सेलुट जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी किन भेला भयौँ त? आज त एउटा खेतबारीमा काम गरिराख्ने समय हो। आज त्यो कामलाई छोडेर आज हामी आजको दिनलाई केही समय दिएर जुन तपाईँहरू यहाँ आउनुभएको छ, आज तपाईँ हाम्रो बिचमा चाहिँ भेट भएको दिन भएको छ अथवा भलाकुसारीको जुन गर्ने दिन भएको छ। आजको दिन भनेको 30औँ मूलवासी दिवस। हिजोको दिनहरूमा मैले नामै दिनु पर्दाखेरि खेमजङ गुरुङको नेतृत्वमा बेसी सहरमा गएर तपाईँको ढोल बाजा बजाएर हामी आदिवासी हौँ, जनजाति हौँ भनेर हामी चाहिँ उफ्रिँदै गरेको दिनहरू सम्झिएर आउँछ। सायद त्यो र्यालीमा सायद तपाईँको समाजबाट पनि तपाईँ पनि त्यो दिनमा सामेल भएकै होला भन्ने मलाई कता कता चाहिँ आज यो आँखामा त्यो झलझली सम्झिन्छ। तर आजको दिन भनेको मूलवासी दिवस, मूलवासी दिवस भनेको र आदिवासी जनजाति दिवस भन्ने कुरा चाहिँ फरक हो। यो कुराहरू त हाम्रा प्रमुख अतिथि, विशेष अतिथिले तपाईँहरूलाई चाहिँ यसमा चाहिँ प्रश्न पार्ने नै छन्। र आज के हो भन्दाखेरि 30औँ मूलवासी दिवस। यो मूलवासीको कुराहरू गर्दाखेरि हामीले चाहिँ बिर्सनै नहुने महामानव डाक्टर गोपाल गुरुङ, जसले हामीलाई यो देशको आदिवासी जनजाति होइनौँ, यो देशको मूलवासी हौँ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो समाजमा, यो राष्ट्रमा नै तपाईँको यो सन्देश, यो कुरा उठाइदिने, यो मुद्दा उठाइदिएको महामानव नै डाक्टर गोपाल गुरुङ हो। त्यसकारण हामी कहिले पनि महामानव डाक्टर गोपाल गुरुङलाई हामी बिर्सन सक्दैन, बिर्सन हुँदैन। यदि महामानव डाक्टर गोपाल गुरुङ नभइदिएको भए आज हामी त्यही बेसी सहरमा गएर आदिवासी जय भन्दै हामी चाहिँ बेसी सहरमा उफ्रिने दिनहरू चाहिँ सधैँ त्यो चलिरहन्थे। त्यो सबै गाउँपालिकामा अथवा वडामा 50,000 दिन्थ्यो। तपाईँहरू आदिवासी हौ, तपाईँहरू यो खसी मारेर खाऊ, तपाईँको जे काटेर खाए पनि खाऊ भनेर 50,000 छुटाइदिन्थ्यो। त्यसमा मैले पनि भोज खाएकै छ, नबुझेर। किन मैले नबुझेर म उलेन हौँ भन्थेँ, नबुझेर हामी आदिवासी जनजाति हौँ भन्थेँ। तर अध्ययन गर्दै गर्दाखेरि तपाईँको डाक्टर गोपाल गुरुङको जुन किताबहरू छ, दर्शनहरूको किताब छ, जुन अध्ययन गर्दाखेरि ओहो हामी त मूलवासी रहेछौँ। मूलवासीको अर्थ तपाईँ जुन मूलमा तपाईँ पानी निस्किन्छ त्यसलाई हामी के भन्छौँ? मूल पानी भन्छौँ। पानी त मूलकै पानी खानुपर्छ भन्ने तपाईँ हाम्रै जिब्रोमा आजभोलि पनि झुन्ने नै गरिन्छ। आदिवासी भनेको तपाईँको उनीहरूको डिक्सनेरीमा हेऱ्यौँ भने अर्थात् चुडामणि गौतम भन्ने एउटा ठुलो डिक्सनेरी, शब्दकोश नेपाली डिक्सनेरी हुन्छ, त्यसमा हेऱ्यौँ भने कुनै ठाउँमा बसाइसरी आई आधिकारिक रूपमा नागरिकता लिई बसोबास गरेको व्यक्तिलाई आदिवासी भनिन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। भनेपछि कुनै ठाउँबाट आएको हामी यसरी बुझ्नुपर्छ। त्यसकारण आदिवासीको अर्थ तपाईँको यो देशको होइन। त्यसकारण यो देशको मूलवासी, यो देशको भूमिपुत्र भन्ने कुरा चाहिँ हाम्रो माझमा मुद्दा ल्याइदिएको नै तपाईँको महामानव डाक्टर गोपाल गुरुङ। तर यो मूलवासीको अधिकारको लागि लड्नुपर्छ। यो मूलवासीलाई चाहिँ यो संसारको जुनसुकै देशमा भए पनि त्यहाँको जुन शासन सत्ता, जुन साम्राज्यवाद छ, त्यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ मार्ने षड्यन्त्र, त्यसलाई दबाउने षड्यन्त्र चाहिँ गर्नुहुन्न भन्ने जुन किसिमको अधिकार उठाउने चाहिँ तपाईँको ग्वाटेमाला भन्ने एउटा देश छ, त्यो देशको नेत्री तपाईँको रिगोबर्टा मेन्चु ट्रम्प भन्ने एउटा नारीले उचालेको आवाज हो चाहिँ। त्यसकारण हामी दुईटा व्यक्तिलाई सम्झिनुपर्ने कारण चाहिँ यसमा चाहिँ ग्वाटेमालाका नेत्री तपाईँको रिगोबर्टा ट्रम्प मेन्चु भन्ने एउटा केटीले उचालेको जुन मुद्दा उठाएको आवाज हो, मूलवासीको आवाज युएनमा। त्यसकारण आज चाहिँ प्रत्येक तपाईँको अगस्त 9 गते चाहिँ हामीले मूलवासी दिवस चाहिँ मनाउने गरिन्छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँको संयुक्त राष्ट्र सङ्घबाट नै घोषणा भएको हो। यो चाहिँ नेपालको कुनै पनि तपाईँको या प्रचण्ड मन्त्री होस् या अथवा केपी ओली मन्त्री, माधव अथवा सेरे अथवा राजा नै किन नहोस्, तपाईँको उसले मूलवासी दिवस मान्नुपर्छ भनेर तपाईँको युएनमा उठाएको चाहिँ यो आवाज होइन। यो चाहिँ ग्वाटेमालाको नेत्री, म दोहोऱ्याउँछु, ग्वाटेमालाको नेत्री तपाईँको रिगोबर्टा ट्रम्प मेन्चु ट्रम्प भन्ने केटीले यो चाहिँ यो मूलवासीको अधिकारको लागि लडेको व्यक्ति हो, उहाँ चाहिँ नारी हो उहाँ चाहिँ। त्यसकारण चाहिँ तपाईँ हामी आज जुन दिन चाहिँ यहाँ सबै चाहिँ भेला भएको छ, यसमा चाहिँ मलाई साह्रै नै खुसी लागेको छ। यो आजको मूलवासी तपाईँको नेपालमा यो आयोजना चाहिँ नेपालभरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र चाहिँ यो मूलवासी दिवस मनाउने गरिन्छ। अरू पार्टी अथवा अरू सङ्गठनले के गरिन्छ भन्दाखेरि तपाईँको आदिवासी जनजाति नै हौँ भनेर तपाईँको मान्ने गरिन्छ। त्यसकारण यसमा बाटो फरक छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन के हो, सायद तपाईँहरूले केही कुराहरू बुझिसक्नु भएको छ, यसमा बुझ्नु पनि जरुरत छ। मङ्गोल नेसनल अर्गनाइजेसन के हो भन्ने कुराहरू बुझ्नु छ। अब हाम्रो यसमा चाहिँ साथीहरूले बताउने छ, तर मेनली आजको दिन भनेको तपाईँको 30औं तपाईँको मूलवासी दिवस। अबदेखि हामी चाहिँ बुझ्नु छ कि तपाईँको जुन किसिमको अब हामीले जुन किसिमको बोल्दै आएको चाहिँ हामी चाहिँ मतवाली, त्यसपछि जनजाति आदिवासी अथवा जङ्गली भुसतिङ्ग्रे यसरी चाहिँ भन्ने जुन किसिमको शब्दहरू छ, यो शब्दलाई अब हामीले भुल्नुपर्छ। किन कुनै पनि शब्द बोल्दाखेरि त्यसको शब्दकोश हेर्नुपर्छ। त्यतिकै चाहिँ कसैले चाहिँ तिमी चाहिँ अब कान सुन्नेछ, तपाईँको मुख बोल्नेछ, तब त बाहिर हो, त्यतिकै लाटा हो भनेर तपाईँको त्यतिकै चाहिँ म त कान सुन्ने भने म त लाटो हो बाहिर भनेर तपाईँको त्यत्तिकै चाहिँ चुप लागेर बस्ने होइन कि तपाईँ कसैले केही शब्द भनेको छ भने त्यसको अर्थ बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो देशको जुन किसिमको आजको चाहिँ आँखा चिम्से नाक थेप्चे जुन छ, यो अनुहार भएको व्यक्तिलाई मङ्गोल हो भनेर तपाईँको जुन किसिमको आवाज उठाउने व्यक्ति पनि डाक्टर महामानव डाक्टर गोपाल गुरुङ। संसारमा तपाईँको तीन वर्णको व्यक्ति मात्र छ, तीन वर्णको मानिसहरू मात्र जुन आज हामी यहाँ उपस्थित भएको छ, हामी मङ्गोल वर्णको व्यक्तिहरू, मङ्गोल हो, हामी मङ्गोलियन भन्ने होइन। कसैले नबुझेर मङ्गोले पनि भन्छ, हामी मङ्गोल भन्ने अथवा मङ्गोलाइड भन्छ। अरू कुरा साथीहरूले प्रस्ताउने छ, तर हामी चाहिँ मङ्गोल हो भन्ने मूलवासी। इङ्ग्लिसमा भन्दाखेरि पढेका नानीहरू मैले देखेको छु, इन्डिजिनस भन्ने, इन्डिजिनस अफ नेपाल। त्यसकारण चाहिँ युएनमा के भनेको छ भन्दाखेरि तपाईँको संयुक्त राष्ट्र सङ्घमा कुनै पनि देशमा तपाईँको मूलवासी छन् भने त्यो देशको शासन सत्ता मूलवासीलाई दिनुपर्छ भनेको छ संयुक्त राष्ट्र सङ्घ। तर हामी सत्ताको त के कुरा तपाईँको फोहोरको बेलामा हामी फोहोर कहाँ हालिन्छ, हामी सबैभन्दा कुरा के हो भन्दाखेरि तपाईँको हामी नाराहरूमा पनि घन्किन्छ, हामी चाहिँ शासक बन्ने कोसिस गर्नुपर्छ। यो देशलाई विकास कसरी गराउने, तपाईँ हामीसँग क्षमता छ। तपाईँ हामीको बच्चाहरू हेर्ने हो भने अहिले हेर्नुहोस् न, तपाईँको महावीर पुन हेर्नुहोस्, तपाईँको कुलमान घिसिङ हेर्नुहोस्, अनि डाक्टर सन्दुक रोहितहरू हेर्नुहोस्। उहाँहरू पनि तपाईँको मैले उहाँहरूको यस सङ्गठनसँग चाहिँ कुनै नाता नभए तापनि एउटा वर्णको हिसाबले गर्दाखेरि हामीसँग मङ्गोलसँग तपाईँको त्यो क्षमता छ यो देशलाई समृद्धि बनाउने। त्यसकारण हामी खुम्चिएर बस्ने होइन।
हामी चाहिँ सधैँ अब शासक बन्नको लागि, यो देशको मालिक बन्नको लागि अब 2084 चुनाव आउँदैछ, त्यसमा चाहिँ हामीले चाहिँ भाग लिनुपर्छ। यदि तपाईँ सकिन्छ भने तपाईँ त्यसमा चाहिँ भाग लिने, यदि तपाईँ सकिँदैन भने तपाईँको छोरा छोरी अथवा छिमेकी जसरी पनि तपाईँको स्थानीय चुनाव, राष्ट्रिय चुनावमा चाहिँ भाग लिएरै छोड्नुपर्छ। यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रचारको क्रममा, भोट हाल्ने क्रममा चाहिँ जित्दैन भन्छ। त बुढापाकाहरूले भन्छ नि तपाईँको त्यो नलीमा पानी सुक्यो भने के हुन्छ तपाईँको, त्यो नसक्ने, त्यो कामै गर्नु नसक्ने जस्तो बोल्ने क्या तपाईँको, ओ जित्दैन भन्ने क्या तपाईँको। यसरी होइन, जित्ने नजित्ने तपाईँको भाग लिएपछि तपाईँ जित हार हुन्छ तपाईँको। पहिला त तपाईँको भाग लिनु पर्यो नि। तर सर्वप्रथम त हाम्रो मान्छेहरू मङ्गोल भन्नै डराउँछ, कतै राजा आएर मलाई जेल पो हाल्ने हो कि भन्ने तपाईँको कता कता त्यो मनमा पनि तपाईँ रहन सक्छ। डराउनु पर्दैन, राजा कहिल्यै फर्किँदैन, अब राजा सदाको लागि बिदा भएर गयो। त्यो परिकल्पना तपाईँको राजा पनि हट्नुपर्छ भन्ने कुरा पनि डाक्टर महामानव डाक्टर गोपाल गुरुङले तपाईँको राजा अब यो देशमा काम छैन भनेर तपाईँको डाक्टर महामानव डाक्टर गोपाल गुरुङले बिन्ती चलाएको पनि तपाईँको डाक्टर गोपाल गुरुङ। त्यसकारण महामानव डाक्टर गोपाल गुरुङलाई हामीलाई बिर्सनै नहुने, बिर्सनै नसक्ने गुण लगाएर उहाँ बित्नु भएको छ। त्यसकारण अहिले हामीले 1 मिनट मौन धारण गरियो, त्यो चाहिँ उहाँको सम्झनामा। त्यसकारण उहाँ हाम्रो लागि महामानव हो। त्यसकारण तपाईँ हामी यी कुराहरू कहिले पनि बिर्सन हुँदैन। आजको दिनलाई हामीले चाहिँ कहिले बिर्सन हुँदैन। आज धेरै काम छोट्याएर आज हामी जुन ठाउँमा भेला भएको छ, किन भेला भयो, यसको महत्त्व के छ, यसको उद्देश्य के हो भन्ने कुरा यो बुझेर मात्र जानुहोला। यो धेरै कुराहरू तपाईँहरूको सामु चाहिँ आउनेछ। तर मलाई के लागेछ भन्दाखेरि आज खुसी लागेको छ। हिजो 74 सालमा आजको प्रमुख अतिथि हुनुहुन्छ विकास गुरुङज्यू, उहाँ र म र अरू एकजना सोम गुरुङ भन्ने हुनुहुन्थ्यो। तिनजना मिलेर तपाईँहरूको ठाउँमा त हामी आउन सकिएन। 74 सालमा अब हामी यो देशको मूलवासी रहेछ, यो मूलवासी मङ्गोलमा चाहिँ भालेमा भोट हाल्नुपर्छ भनेर हामी चाहिँ तपाईँको आफूले सकेको ठाउँमा दिनरात हामीले हिँडेर चाहिँ जुन ठाउँमा हामी पर्चा चाहिँ दिन भ्यायौँ, त्यो दिनसम्म हेर्दाखेरि हाम्रो पछाडि धेरै कम थिए मान्छेहरू। तर आज आएर यो मर्स्याङ्दी गाउँसभामा यो जुन किसिमको तमाङ समुदायको जो समाजमा आएर आज तपाईँहरूको सामु चाहिँ बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र यो आज यस समाज घरमा जुन किसिमको आज यो मर्स्याङ्दी गाउँसभा चाहिँ गठन गराउन पाउँदाखेरि धेरै खुसी लागेको छ। सायद यसले आजको सभाले निरन्तर रूपमा चाहिँ अगाडि बढाउनेछ। जसरी फलामको छेउमा अथवा धातु ततायौँ भने तपाईँको टुप्पोमा एकैचोटि तताउन आउँछ नि, त्यसरी नै यहाँबाट तताएर तपाईँको हामी मनाङसम्म पनि तताउने कोसिस गर्नुपर्छ। हामी अब सुतेर होइन, आफूले जानेको कुराहरू अरूलाई सुनाउनुपर्छ। हामी अब चेला मात्र होइन, हामी त डाक्टर गोपाल गुरुङको चेला हौँ। हामी अब चेला भए तापनि अब हामी टिचर बन्ने कोसिस गरौँ, शिक्षक बन्ने कोसिस गरौँ। आफूले जानेको कुराहरू आफ्नो बुबाआमा, दाजुभाइ, दिदीबहिनीलाई सुनाउने कोसिस गर्नुहोस्। उहाँहरूले कहिले सुन्नुभएको छैन, हामी त मङ्गोल हौँ भन्ने कुराहरू पनि सुनेको छैन। उहाँहरूले कतिपय ठाउँमा सुनेको पनि छैन। आज हामी के भन्छौँ, रक्सी खाँदै हामी त मतवाली हो भन्छौँ। त्यस्तो होइन। त्यो मतवालीको कुराहरू पनि धेरै छ। 1910मा लेखेको तपाईँको जङ्गबहादुर राणाको तपाईँको संविधान लिखित दस्तावेजमा तपाईँको मतवालीको अर्थ छुट्टै छ। त्यो यदि बुझ्ने हो भने तपाईँ यदि पढेकै छौँ अथवा तपाईँ बुझ्न चाहन्छु भने त्यो मतवालीको शब्द पनि दुई अर्थमा त्यसमा टुक्राएको छ, मासिने र नमासिने भनेर त त्यसमा टुक्राएको छ। ती कुराहरू बुझ्नु। अब हामीले कुरा उठाउँदै जाँदाखेरि हामी त ओहो, हामी यो समाजमा गएर हामी त सानो बनाउँछौँ, यो ठाउँमा गयो भने हामीलाई त सानो बनाउँछौँ भन्ने त्यो कुरा होइन। यो सानो तपाईँको छुवाछुत प्रथा, विभेदको प्रथा कसले ल्यायो भन्ने कुराहरू, यो कुराहरू बुझ्नुपर्छ। यो प्रथा कुन को बेलामा कसले बनायो, यो कुराहरू बुझ्नुपर्छ। त्यसकारण तपाईँहरू अलिकति अहिले चाहिँ सोसल मिडियाको कुराहरू छ, नेटवर्कको जमाना छ। अब संसार 5G मा चल्दैछ संसार, तर हामी तपाईँको 0G मा तपाईँको 5G को अर्थ हुन्छ 5 जेनेरेसन। संसार तपाईँको त्यसै अगाडि बढिसक्यो। तर हामी आज चाहिँ जस्तो अमेरिका जसरी 1920 अथवा 1820 ताका जुन किसिमको अमेरिका थियो, त्यो अवस्थामा हामी छौँ। त्यसकारण अब हामी यो नेटवर्कको जमानामा, सोसल मिडियाको जमानामा केही बुझ्ने कोसिस गरौँ। आजभोलि त तपाईँको टिकटकतिर पनि धेरै कुराहरू अब बुझ्न सकिन्छ। फेसबुकतिर पनि, म्यासेन्जर पनि, तपाईँ म्यासेन्जरमाबाट पनि धेरै कुराहरू हामी धेरै कुराहरू सिक्न सकिन्छ। त्यसकारण तपाईँहरूले केही कुराहरू सिक्ने तपाईँको प्रयत्न गर्नुहोस्, समय त्यति खेर नबाल्नुहोस्। त्यसकारण अब म समयको पाबन्दी छ, मेरो अब केही शब्दहरू म टुङ्ग्याउने कोसिस गर्दैछु। आजको दिन भनेको मूलवासी दिवस। अब हामी कहिले पनि आदिवासी जनजाति दिवस भनेर कहिले पनि उच्चारण नगर्ने। अब मूलवासी दिवस यदि पढेको छौँ भने तपाईँको भन्नुहोस्, तपाईँको इन्डिजिनियस डे अथवा इन्डिजिनियस पिपल अफ नेपाल, हामी यो देशको मूलवासी, यो देशको भूमिपुत्र हो भनेर बुझ्ने। तपाईँको यदि यो बुझ्न सक्यौँ भने तपाईँको डर त्रास तपाईँको रहने छैन। यदि तपाईँ आफैले तपाईँको म त मतवाली हो, आदिवासी जनजाति हो भनिराख्यो भने तपाईँको कहिले पनि तपाईँको अगाडि बढ्न सक्दैन। त्यसकारण आजको दिन 30औँ मूलवासी दिवस। त्यसकारण यो मूलवासी दिवसको दिनमा सबैलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल।